हेलो नमस्कार यहाँहरू सबैजनालाई यो मेरो नयाँ भिडियोमा रूपा पुन मगर न्यू ब्लगमा हार्दिक स्वागत छ। धेरै दिनको अन्तरालपछि फेरि नयाँ भिडियो तपाईँहरूमाझ लिने प्रयास गर्दैछु। अनि के छ खबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला सबैजना? म पनि एकदमै सन्चै छु र आज चाहिँ म धेरै खुसी छु, किनभने मेरो गाउँबाट बुवा र भाउजूले खानेकुराहरू पठाउनु भएको छ र के रहेछ त भनेर म तपाईँहरूलाई देखाउँछु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। झोलाभित्र छ, म यो झोला खोल्छु होइन, यसरी खोल्नुपर्छ। यहाँ भिडियो चाहिँ एक्लै बनाउनु चाहिँ अलिक गाह्रो हुन्छ क्या। के रहेछ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु है यहाँ मेरो झोला। अब यो चाहिँ हल्लालेको जरा हो के, मेरो यस्तो दुधमा लाउने भनेर औषधि हो यो होइन। सुरुमा यो चाहिँ यस्तो सानो झोलामा पठाउनु भएको छ, सोपको साग होइन, गाउँको यस्तो छ होइन। तपाईँहरूले नहाँस्नु होला मेरो भिडियो हेरेर। यो चाहिँ मेरो घिउ आमा यस्तो भएछ है, बेसारकोमा पठाउनु भएछ। यो चाहिँ मेरो घिउ हो होइन, घिउ। अनि अनिखेर के छ यहाँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ म देखाउँछु। यो चाहिँ मेरो मेकअपको सामान अस्ति दसैँमा घर गएको बेला बिर्सेर आएर भाउजूले पठाउनु भएको छ यो। अनि यो सिन्की, मुलाको जराको सिन्की यो चाहिँ। अनि यहाँ चाहिँ के छ अरू भन्दाखेरि म यहाँ सबै फुकाएर हेर्छु। त्यो भट्ट र मकै हो यो, मकै भट्ट मास यसरी पठाउनु भएको छ भाउजूले। यो बत्तामा लियो भने चाहिँ काचाकुचुक हुन्छ भनेर यस्तोमा हाल्नुभएको छ होइन। यो भयो मेरो भाउजूले मेरो बुवाले पठाउनु भएको। यो चाहिँ बेसार र अदुवा हो यो, हलेदो यसो यसरी देखाउँछु म, पछि देखाउँछु। अनि यो चाहिँ मुला, यति छ होइन। तपाईँहरूले म बाहिर बाहिर देखाइरहेको छु होइन, अब चाहिँ भित्र आउँछ त्यसलाई पनि देखाउँछु। यस्तो छ होइन। अब चाहिँ मुला होइन साथीहरू, अघि म तपाईँहरूलाई बाहिर यस्तो प्याकेट मात्र देखाएर चाहिँ खोलेर देखाउँदैछु भिडियो। यो चाहिँ मुला, हाम्रोतिर चाहिँ मुला सानो सानो हुन्छ कि, कति सानो कति ठुलो ठुलो हुन्छ। ए ठुलो भनेको यत्रो हुन्छ ए मुला। अनि यो चाहिँ बेसार हो क्या, यो अदुवा अनि बेसार, यो हलेदो होइन। यो चाहिँ कस्तो राम्रो हुन्छ कि जाडो मौसममा खानको लागि, एकदम तातो हुन्छ, गराउँछ यसले होइन, चिसोबाट बचाउँछ भनेर बेसार हलेदो खाने भनेर लिएको होइन। यो चाहिँ यहाँनिर मकै, यो चाहिँ हाम्रो घरको मकै कुटेर पठाउनु भएको छ मेरो भाउजूले बुवाले। अनि यहाँ सिन्की, तपाईँहरू गुन्द्रुक भन्नुहुन्छ, हामी सिन्की भन्छौँ यो सिन्की। अनि यो चाहिँ सोपको साग हो क्या, मलाई धेरै मनपर्छ यो मासुमा हालेर खानको लागि। यतातिर चाहिँ यत्तिकै साग पनि खाँदो रहेछन्, हामी चाहिँ यो सागै साग चाहिँ खाँदैनौँ। मासु पकाएर मासु उब्रिएर त यो धनियाँ जसरी हालेर खान्छौँ कि यो। अनि यो घिउ चाहिँ यहाँ छ, यो घिउ, यो चाहिँ घिउ हो होइन, घिउ। अनि यो चाहिँ यहाँ यो औषधि हो, यो त हल्लेको जर हो यो। साथीहरू तपाईँहरूलाई मैले देखाइसकेँ मेरो घरबाट के के पठाउनु भएको रहेछ भनेर। अनि धेरैभन्दा धेरै खुसी लाग्यो मेरो भाउजू अनि मलाई धेरै माया गर्ने, मेरो मम्मी नभए पनि मेरो एकदमै मम्मीको ठाउँमा बसेर मम्मीको जस्तै माया दिने मेरो भाउजूलाई धेरै धन्यवाद छ। बुवालाई पनि, मेरो बुवा, मेरो एकमात्र बुवा होइन, अनि धन्यवाद धन्यवाद भनेर टाढाको नबनाउनु त भन्छन्, तर मलाई खुसी लागेर बोलेको यो धन्यवादको शब्द। धेरै खुसी लाग्यो। अनि म घर जानु नपाए पनि मलाई यति धेरै सम्झेर माया गरेर दुःख गरी गरी होइन, गाउँघरमा कति काम हुन्छ नि त। अनि यो चिसो मौसममा यस्तो मेहनत गरेर यति सामानहरू पठाउनु भएको छ मेरो घरबाट, धेरै खुसी लाग्यो। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो गाउँघरतिर त यस्तो हुन्छ खानेकुरा, तपाईँहरूकोतिर कस्तो हुन्छ र कस्तो लाग्छ यो भिडियो? सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै र कस्तो लाग्छ कमेन्ट गर्नुहोला मेरो भिडियोहरू।
धेरैजनाले मन पराइदिनु भएको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु भएको छ। धेरै खुसी छु म। म सानो खुसीमा, सानो कुरामा पनि धेरै खुसी हुने मान्छे हो म। अनि धेरै खुसी लाग्यो र म धेरै बोल्न नै आउँदैन भन्दा मैले हरेक भिडियोमा चाहिँ भनिरहेको हुन्छु। मेरो भिडियो चाहिँ सायद यति नै होला। फेरि अर्को भ्लग अर्को भिडियोमा यसरी भेट हुने बाचा गर्दै यहाँहरू सबैलाई धन्यवाद छ। Bye bye. मेरो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै सबैजनाले आफ्नो ख्याल गर्नुहोला। यो चिसो धेरै काठमाडौँमा धेरै चिसो छ, चिसो मौसम काठमाडौँमा मात्र होइन सबै ठाउँ छ होइन। अनि आफ्नो ख्याल गर्नुहोला भन्दै बाई बाई।